विनय तामाङपन्थी गोजमुमो दार्जिलिङ टाउन कमिटीले आज एक सांगठनिक सभाको आयोजना गर्यो, जसमा सहरी इलाकामा पार्टीलाई बलियो बनाएर लाने विषयमाथि चर्चा भएको थियो।
सहरवासीलाई फेरि गोर्खा जनमुक्ति मोर्चाको एउटा दरिलो विश्वास दिलाउनु आउनुभएका गोर्खा जनमुक्ति मोर्चाका सशक्त नेतृत्वगणहरू र आज
प्रतिको उहाँको माया देखाइदिनु भयो, त्यसको निम्ति मुरी मुरी म यो मञ्चबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण पक्ष दिएको भोट जिताएर पठाएको सांसदले संसदमा चाहिँ पञ्चायत इलेक्सनको कुरा गर्दा चुपु सबै मिलेर विनय तामाङज्यू र अनित थापाज्यूलाई हातेमालो गरेर सघाएर दार्जिलिङ पहाडलाई अब नयाँ
जसलाई हामी तपाईँहरूले सुन्नु सुन्नु मन लागिरहेको थियो, तर समयको कमीले गर्दा यो छोटो समय दिएको थियो।
संगठनलाई समर्थन गर्नुपर्छ, मुख र उपस्थितिले होइन, मनभित्रबाट अब चाहिँ हामीले संगठनलाई समर्थन र यो नेतृत्वलाई समर्थन दिनुपर्छ भन्ने जुन तपाईहरुको आँखामा जुन तेज छ त्यसले एकदमै उत्साहित बनाएका छौँ। हुन त सत्यको बाटोमा हिँड्दा धेरैवटा अपगाल आउँछ र हामीलाई थाहा छ कि हामी सत्यमा छौँ। हाम्रो सत्य कुनै न कुनै दिन बुझ्छ, हाम्रो टेक कुनै न कुनै दिन जनताले बुझ्छ भनेर हामी एकदमै आश्वस्त थियौँ। त्यो मैले केही भन्नु पर्दैन, तपाईँले बुझ्नुहोस्, हेर्नुहोस्। हाम्रो टेक जे थियो त्यही छ र भनेपछि जनतालाई जे पनि भन्दा हुँदै रहेछ, जति बेला पनि साहित्य जति बेला पनि आफ्नो कुराबाट ट्विस्ट गर्दा हुँदै रहेछ भनेर कसले सम्झिँदैछ? यो सम्झिनु पर्ने, बुझ्नु पर्ने कुरा हो। आज झन्डाको विषयमा कन्फ्युजन हुँदैछ, झन्डाको विषयमा।
मञ्चबाट मैले यस्तो एउटा प्लेटफर्म खोजिराखेको थिएँ, मञ्च खोजिराखेको थिएँ, जुन मञ्चबाट उहाँले गरेको कामको चाहिँ मैले उहाँलाई श्रेय दिनुपर्छ, त्यो मौका मैले खोजिराखेको थिएँ र आज टाउन कमिटी मार्फत यो मञ्च पनि मैले पाएँ र नारी मोर्चाको पक्षबाट मात्रै नभएर सम्पूर्ण पहाडवासीको पक्षबाट नै आदरणीय विनय तामाङज्यूलाई उहाँको उक्त सोचको निम्ति जनतालाई नमारिकन अब उपरान्तको यथार्थ।
आफ्नै मान्छेले एक दिन अगाडि बेलुकी मिनरल वाटर फ्याँकेको बोतलहरू फ्याँक्यो, भोलिपल्ट ऊ गएर टिपेको त्यो देखायो। अहिले पब्लिसिटीको जमाना हो। यस्तो जाडो गुफामा बस्यो, पेपरमा पनि आएको छ। साथसाथै मैले एउटा शब्द पनि त्यहाँ जोडेको थिएँ, एउटा वाक्य, शब्द त भन्दिनँ म, वाक्य जोडेको थिएँ। जित्ने भाइहरूले पहाडको लागि के कस्तो काम गर्छन् जनताको लागि, उनीहरूमाथि निर्भर गर्छ। तर म हारे तापनि पहाडको जनताको लागि, मेरो सन्तानको लागि जित्नेले भन्दा 10 गुणा ज्यादा काम गरेर देखाउँछु भनेर त्यही नै मैले भनेको थिएँ। आजभन्दा 6 महिना अगाडि भोट पनि बीजेपीलाई नै दियो, ताकि त्यो एपोइन्टमेन्ट लेटर चाहिँ चैत वैशाखमा सुकेको पत्ता उडेर आएर घरमै आएको जस्तो भयो त्यो एपोइन्टमेन्ट लेटर पनि। त्यसको लागि मैले कति गिर्नु परेको थियो होला कलकत्तामा, चाहिँ बुझेन कसैले पनि। आज पहाडको लागि मैले आफूलाई आज तपाईँहरूको अगाडि मैले सिम्प्याथी जगाएको छु होइन, अनि मलाई माया गर्नुपर्छ भन्ने पनि छैन, अनि मलाई मान्नुपर्छ भन्ने पनि छैन। मेरो अन्तरात्माले, मेरो आफ्नो इनर कन्साइन्सले 23 तारिक मईमा जुन वाक्य मैले भनेको छु कि हारेको जितेकोले भन्दा पनि ज्यादा मैले हारेकोले गर्छु भनेको छु, त्यो पुरा गर्नुको लागि मात्रै म अगाडि आइरहेको छु। अब जसले एप्लाई गर्दैछ उनीहरू अलिक सिनियर बदलिदियो, अब के गर्नु, उनीहरूलाई दार्जिलिङको माया हो। मेरो साथीलाई म भन्न चाहन्छु कि उहाँ एक समय गभर्मेन्ट कलेजको प्रोफेसर पनि थियो, उहाँ नै भाइस चान्सलर भएर आउने 99% सम्भावना छ। त्यसले गर्दाखेरि अब यत्रो गर्दाखेरि म चाहिँ अब ढोल पिट्ने, जुन दिन भाइस चान्सलर आउँछ नि यहाँनिर, अरू बेलाको पिठा पिठामा पटेका पड्काएको छौँ कि अब चाहिँ भर्खर जन्मेर पटेका पड्काउने आउँछ पक्का। सही भएको देखाइदिनुहोस् न। सन्तान, परिवारको छोडिदिनुहोस्, सन्तान।
आमापट्टिको सन्तान, बाउपट्टिको सन्तान को चाहिँ भएको छ नेताको चाहिँ? आफ्नो श्रीमतीपट्टिको सन्तान को भएको छ त्यो देखाइदिनुहोस् न। नेताहरू चाहिँ नि आफ्नो सबै ठिकठाक पारेर चाहिँ नि जनतालाई अगाडि लाउँछ। नेताको परिवार चाहिँ कुन चाहिँ जेल गएको छ देखाउनुहोस्, शहीद त परको कुरा, मर्छ जनता गरिब। 2017को आन्दोलन ग्लोबल आन्दोलन बन्यो, ग्लोबल। म त्यसलाई ग्लोबल आन्दोलन भन्दिनँ। सोसियल मिडिया र फेसबुकमा लेख्दैमा आन्दोलन हुँदैन। ग्लोबल आन्दोलन भन्यो हाम्रो शहीदहरू जतिजना भयो त्यो यो गोलघरदेखि पर सिंहमारी फाटकसम्म मात्रै भएको छ, 2 किलोमिटरभित्रमा भएको छ। अन्त 2 किलोमिटरमा चाहिँ त्यत्रो शहीद भयो, त्यसलाई ग्लोबल आन्दोलन। डालीमा पनि मरेन, म भएको जग्गामा घुममा मर्यो, खरसाङमा मर्यो, मार्यो, कालिम्पोङमा मर्यो, अरू जग्गामा मर्यो, यही गोलघरदेखि बिचमा मात्रै मरेको छ। अनि त्यसलाई ग्लोबल, 2 किलोमिटरमा आन्दोलन डरलाग्दो भयो, अरू त कहीँ त भएन। अन्त यो चिजहरूमा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्।
विशेष गरेर आज यो टाउन कमिटीको मिटिङ हो है। यो टाउन कमिटीमा हामीले मिटिङ धेरै दिनदेखि गरेको थिएनौँ। यो सांगठनिक मिटिङ हो, त्यसले गर्दाखेरि आज प्रमुख वक्ता चाहिँ हाम्रो अध्यक्ष विनय तामाङजी आउनुभएको थियो र महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, सभानेत्री हाम्रो सुषमा राई र सम्पूर्ण टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, हामी सम्पूर्ण टाउनले नै मिलेर चाहिँ आजको मिटिङ गरेको। यो चाहिँ एउटा सांगठनिक मिटिङ हो है। र अझै हामी अब यसलाई टाउन क्षेत्रमा चाहिँ हामी तीव्र गतिले सङ्गठनलाई अगाडि बढाउने विशेष कोसिसमा चाहिँ हामी लागि परेका छौँ।
आज ठुलो एजेन्डा केही आजको मिटिङमा पास गर्नु सक्नु चाहनुहुन्छ तपाईँले?
आजको त्यस्तो ठुलो एजेन्डामा केही पनि छैन। हाम्रो एजेन्डा हो यहाँनिर विकास हुनुपर्छ र एकदम जुन प्रकारको अहिले गोर्खा जनमुक्ति मोर्चाले विकासको लागि जुन प्रकारको अध्यक्ष विनय तामाङज्यूले जुन प्रकारले अब कामहरू गर्दै जानुहुँदैछ है, त्यसले गर्दाखेरि टाउन यो क्षेत्रको मानिसहरू धेरै प्रभावित हुँदै गएको छ है। यो चिज पनि हामीले बताउनु थियो, जनता समक्ष लानु थियो है। जुन प्रकारको युनिभर्सिटीहरू आउँदैछ है, त्यो चिजहरूलाई लिएर बताउनु थियो। त्यसले गर्दा नै आजको हामीले मिटिङ राखेका हौँ।
आज पार्टीको अध्यक्षलाई टाउनको तर्फबाट कुनै जग्गाको मेमोरेन्डमहरू चढाउनु के प्लान गर्नु?
आज हामीले चढाउने त्यस्तो प्लान गरेको छैनौँ। अब हामी आउँदो दिनमा चाहिँ हामी चढाउँछौँ, तर तिनटै भएर युथ, नारी, प्यारेन्ट्सबाट तिनटै विङ्स भएर चाहिँ हामी चढाउनेवाला छौँ।